दर्शकबिन, अब भने कान्छीलाई आमाले के भन्लिन्? यतिका समयसम्म महादेव कान्छीको घरमा आइसके, महादेव जिउँदो छन् भन्ने कुरा सबैलाई थाहा भइसक्यो, तर कान्छीले भने यो सबै कुरा आफ्नी आमालाई र बालाई भनेकी छैनन्। दर्शकबिन, अब कान्छीले यो सबै कुरा किन आफ्नो आमा र बाउसँग लुकाएकी होलिन्? यदि कान्छीको आमाले महादेव जिउँदै छन् भन्ने कुरा थाहा पाए भने अब कान्छीको आमाले कान्छीलाई के गर्लिन्? दर्शकबिन, कान्छीको आमाले कान्छीसँग सबै कुरा खोल्छिन्। कान्छीले पनि पहिले पहिले आफ्नी आमासँग सबै दुःखका कुरा पोख्ने गर्थिन्, तर अहिले भने यति ठुलो दुःखमा पनि कान्छीले आफ्नी आमालाई केही कुरा बताएकी छैनन्। न त सागरले नै आफ्नो बुवालाई सबै कुरा बताएका छन्, न त कान्छीले नै आफ्नो आमालाई बताएकी छिन्। दर्शकबिन, अब भने कान्छीको आमाले यो सबै थाहा पाइन् भने के गर्लिन् त? दर्शकबिन, अब भने के होला भाग 116मा? आउनुहोस्, आज भने यसै विषयमा रहेर छोटो चर्चा गर्नेछौँ। कृपया भिडियोलाई भने अन्तिमसम्म हेरिदिनुहोला। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ रमाइलो संसार युट्युब च्यानल भने म छु तपाईँकै आफ्नै मान्छे दिल। दर्शकबिन, यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। दर्शकबिन, यदि तपाईँ कान्छी सिरियल नियमित रूपमा हेर्नुहुन्छ र कान्छी र सागरको मिलन भएको हेर्न चाहनुहुन्छ भने कृपया कमेन्ट बक्समा भने कान्छी एन्ड सागर भन्ने कमेन्ट गरिदिनुहोला। अन्तत दर्शकबिन, के होला भाग 116मा भन्ने सबैको चासोको विषय रहेको छ। कान्छी भाग 115मा पनि कान्छीलाई महादेवले छोडेनन्। अन्तत कान्छीलाई यति ठुलो वज्रपात हुँदा, यति ठुलो दुःख पर्दा पनि कान्छीले भने सबै कुरा आफ्नी आमालाई बताएकी छैनन्। आफू पीडामा हुँदा कान्छी बरु आफैले आत्महत्या गर्ने प्रयास गरेकी थिइन्, तर कान्छीले यति ठुलो निर्णय लिँदा पनि आफ्नो आमालाई भने अहिलेसम्म केही कुरा बताएकी छैनन्। न त आफ्नो भाइलाई नै बताएकी छिन्, न त बाउलाई नै। यति ठुलो दुःखमा पनि कान्छीले किन बताएनन्? एक दिन न एक दिन पक्कै थाहा हुनेछ कान्छीको बाउ र आमालाई। तर यो सबै कुरा कान्छीको आमाले थाहा पाइन् भने अब के होला त? दर्शकबिन, किन लुकाएको त कान्छीले यो सबै कुरा? के आमालाई दुःख हुन्छ भनेर लुकाएकी थिइन् त? आखिर कान्छीको आमाले यो सबै थाहा पाइन् भने कान्छीलाई गाली गर्लिन् या त महादेवलाई? दर्शकबिन, के कान्छीको आमाले महादेवलाई स्वीकार्लिन् त? पक्कै पनि स्वीकार्ने छैनन्। अब भने के होला त? दर्शकबिन, तपाईँलाई भने के लाग्छ? कान्छीको आमाले थाहा पाइन् भने महादेवलाई स्वीकार गर्लिन् या त घरमा बस्न नदेलिन्? कृपया मनमा लागेको विचार तलको कमेन्ट बक्समा व्यक्त गर्नुहोला।